हेर्ने भाव मात्रै बेग्ला बेग्लै। संसारमा सबै सौन्दर्य प्रधान नै छ, तर हेर्नेवाला सन्तानहरू कस्तो दृष्टि राखेर हेर्छु। कुनै सुन्दर स्त्रीलाई देखेर दुर्भावना राखेर हेऱ्यो भने त्यसभित्र भएको शक्तिले लक्ष्मीले उसलाई श्राप दिनुहुन्छ। यदि राम्रो भावना राखेर उसले त्यहाँनिर हेऱ्यो भने त्यहीँभित्र भएकी लक्ष्मीले उसलाई वरदान पनि दिनुहुन्छ। त्यसो भएको हुनाले कुदृष्टि राख्नेवालाको कल्याण कहीँ पनि भएको छैन भनेर यहाँ सम्झाउनु भयो र उनले आफ्नो प्राप्त गरिन्। र इन्द्रले नहुषलाई जुन राज्य दिएका थिए त्यहाँबाट शचीले उनलाई श्राप दिएकी थिइन्, यो प्रसङ्ग आयो। र विश्वकाम नाम गरेको मानस सरोवरमा जुन देवीको मूर्ति छ त्यहाँनिर गएर आराधना गरेर आफ्नो पतिसहित सबै मुक्त भएको प्रसङ्गहरू यहाँ आयो। कर्मको गति र युग धर्मको बारेमा पनि वर्णन आउँछ। जस्तो जस्तो युग आउँछ काल प्रभावले जीवहरूलाई पनि त्यस्तै त्यस्तै स्वभाव बनाउँदो रहेछ। युग अनुसार हैन, कर्म र गतिको युग अनुसार जस्तो जस्तो युग आउँछ त्यस्तै त्यस्तै स्वभाव पनि परिवर्तन हुँदै हुँदै जाँदो रहेछ भनेर अगाडि बढ्दै जाँदा जाँदा अब हरिश्चन्द्रको वरुण यज्ञमा विश्वामित्र रिसाउनु अनि रोहितको जन्म हुनु अनि वरुण भगवानको कृपाले गर्दा रोहितको जन्म हुँदा पुत्रेष्टि यज्ञ गर्ने हुँदाखेरि ब्राह्मणका छोरा किनेर ल्याएर यज्ञ गराएको प्रसङ्ग म तपाईँहरूलाई सुनाउँछु। आउनुहोस् एउटा भजन श्रवण गर्नुहोला आनन्दले एकैछिन, अनि त्यस पछाडि हामी अगाडिका प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी रुँदै आए माताको दरबारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी रुँदै आए माताको दरबारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी रुँदै आए माताको दरबारमा। सुन पाए चाँदी पाए, पाए हिरा मोती माता, पाए हिरा मोती। हो सुन पाए चाँदी पाए, पाए हिरा मोती माता, पाए हिरा मोती। 100 तलाको बिल्डिङ पाए, कैयौँ कोठा कोठी माता, कैयौँ कोठा कोठी। बिजुली भरेको बिल्डिङ भित्र, बिजुली भरेको बिल्डिङ भित्र हराए अन्धकारमा। यो पापी संसारमा जितमा होइन हारमा, म अभागी रुँदै आए माताको दरबारमा। यो पापी संसारमा। यस दुनियाँमा आयो प्रबल भई महिषासुर अभिमानी माता, महिषासुर अभिमानी।
पनि मेरो बन्दो हो बेमानी माता, बन्दो हो बेमानी। जित भएन कहीँ कसैको, जित भएन कहीं कसैको जीवन बित्यो हारमा, यो पापी संसारमा जितमा होइन हारमा, म अभागी रुँदै आए माताको दरबारमा, यो पापी संसारमा जितमा होइन हारमा, म अभागी रुँदै आए माताको दरबारमा, यो पापी संसारमा।
भक्तवत्सल भगवानको।
जय।
अब पूर्वकालमा हरिश्चन्द्र नाम गरेका एकजना राजा हुनुहुन्थ्यो, जसका सन्तान थिएन। र सन्तान नहुँदा हरिश्चन्द्रलाई मनमा धेरै ठुलो पीर परेको थियो। हरिश्चन्द्र राजालाई अब के गर्ने होला, सन्तान नभएको हुनाले कसो गर्ने होला भनेर मनमा यही सोचिरहेको बेला हरिश्चन्द्र राजाको मनमा एउटा भाव आयो, वरुण देवताको यज्ञ सुरु गरे उनले र वरुण देवतालाई प्रार्थना गरेछ हरिश्चन्द्र, हे वरुण देवता, एउटा यस्तो छोरो दिनुहोस् मलाई, त्यो छोरोले हजुरको पूजा गरोस् भनेर वरुण देवतालाई भन्नुपर्ने ठाउँमा उल्टो भनेछ, एउटा मलाई छोरो दिनुहोस्, त्यो छोरो चाहिँ हजुरलाई चढाउँछु भनेर। उल्टो भयो। हेर्नुहोस् है, आत्तिए भन्नुपर्ने थियो मलाई एउटा छोरो दिनुहोस्, त्यो छोरो चाहिँ बरु हजुरको भक्त होस्, हजुरको पूजा गरोस्, अर्चना गरोस्, पूजा गर्ने खालको हजुरले पुत्र दिनुहोस् भन्नुपर्ने थियो। तर यहाँ गल्ती के भयो, मलाई एउटा यस्तो छोरो दिनुहोस्, त्यो छोरो चाहिँ म हजुरको लागि चढाउँछु, पूजा गर्छु भन्ने ठाउँमा हजुरलाई चढाउँछु नभन्दै वरुण देवताको कृपाले गर्दाखेरि हरिश्चन्द्र राजालाई पुत्र उत्पत्ति भयो, जसको नाम रोहित। हरिश्चन्द्रका छोराको नाम के हो बोले रोहित भयो। वरुणको कृपाले रोहित को जन्म भयो र वरुण देवताले आएर भन्नुभयो, राजन तपाईँले पुत्र मलाई चढाउँछु भन्नुभएको थियो, अब चढाउनु पर्यो त भनेर भन्नुभयो। ला, मैले त्यसो भनेको थिएँ र भगवान भन्दा त्यसै भनेका थियौ तिमीले। लु भगवान, मैले गल्ती गरेको छु, मैले त मलाई एउटा यस्तो छोरो दिनुहोस्, त्यो छोरोले हजुरको पूजा गरोस् भनेको थिएँ भन्दा होइन वरुण देवताले भन्नुभयो होइन हरिश्चन्द्र, अब एउटा यस्तो छोरो होस्, त्यो छोरो चढाउँछु भनेको हुनाले यो छोरो त मेरै हो, बलिदेऊ भनेर भन्दा भगवान ठिकै छ, छोराको मुख हेर्न पाइगए, बलि त म दिन्छु, तर न्वारन नभइकन, नाम नराखिकन अनि यसो घरलाई शुद्धि नबनाइकन कसरी मैले बलि चढाउनु र, यो त असम्भव भनेर भन्दा त्यसो भए 11 दिन भए पछाडि नामकरण गरे पछाडि म आउँछु, त्यही दिन चाहिँ बलि चढाउनु। बोले हस् भनेर हुन्छ भने 11 दिन भयो, नामकरण भयो, सिधै वरुण देवता गएर लु नाम पनि राख्यो, रोहित भयो। जन्मनाउ राहुल पनि थियो यिनको नाम, तर रोहित नै नाम विख्यात भयो। न्वारानको नाम चाहिँ राहुल राखिएछ। हुन त अधिकतर धेरै बच्चाहरूको नाम जुन न्वारानमा नाम राखिन्छ त्यो बोलाउने नराख्दा पनि हुन्छ, ध्यान दिइराख्नु होला। बोलाउनु न्वारानको नाम बेग्लै होस्, बोलाउने नाम बेग्लै होस्, तर नाम धेरै फेरिराख्नु हुँदैन। नाममा के हुन्छ, यथा नाम तथा गुणा पनि आएको हुन्छ। अब यहाँनिर छोरो रोहित भयो, देवताहरूले आएर यही आग्रह, वरुणले आएर भन्नुभयो अब तिमीले गर्नुपर्छ भनेर भन्दा होइन महाराज, यो बच्चा त शुद्ध भयो म मान्छु, यो बच्चा हजुरकै हो म अर्पण गर्छु, तर बच्चाकी आमा शुद्ध भएकी छैन। एक महिना नभइकन कसरी यो आमा शुद्ध नभइकन, पानी नचलिकन कसरी यो छोरो तपाईँको लागि मैले बलि चढाउनु? ल त्यसो भए एक महिना पछाडि आउँछु, यो छोरो तयारी गर्नु बलिको लागि हवस् भने फेरि आज वरुण देवता जानुभयो। अब त त्यो छोरो जति बढ्दै गयो त्यति माया हुन्छ, नदेखे पछाडि पो को हो को हो त, देखे पछाडि त आफ्नै भयो होइन, आयो गयो माया मोह आएन गएन को हो को हो। अब त पुत्रसँग झन् प्रेम बढ्न थाल्यो। अनि यसै बिचमा जब एक महिना पुरा भए पछाडि हरिश्चन्द्रको घरमा आइपुग्नु भयो वरुण देवता, लु अब हवन गर्नुपर्छ, तिमीले बच्चालाई मार्नुपर्छ, यज्ञ गर न भनेर भन्दा अब हरिश्चन्द्रले भन्नुभयो, महाराज यो छोरो तपाईँकै हो, म चढाउँछु, म दिन्छु, तर एउटा कुरो थाहा छ? भोलि के दाँत नआइकन बच्चा शुद्ध हुँदैन, त्यो बच्चा अशुद्ध हुन्छ, हवन गर्नु हुँदैन। एक वर्ष पछाडि आउनुहोस्। बोले किन भन्दा दाँत आउँछ अनि यो हजुरको लागि यज्ञ गर्छु। पक्का हो नि भन्दा पक्का। बार बार उनले के गरिरहेका छन्, भाका दिइरहेका छन् हरिश्चन्द्रले। वरुण देवता आउँदै जाँदै गर्नुभयो, दाँत आयो बच्चाको, फेरि हवन गर्न मानेन, यज्ञ गर्न मानेनन्। किन भनेर भन्दा बच्चा सानै छ, अब त झन् तोते त्यो दाँत देखाएर हाँस्न थाल्यो, झन् माया भयो। एक वर्ष पुरा भए पछाडि वरुण देवता आउनुभयो। आएर भन्नुहुन्छ, माथि आउन नदिउ न, माथि आउन नदिनु न, ढिलो हुन्छ, तपाईँहरू के हो स्वयंसेवक बसेर मात्रै हुन्छ, माथि आउन नदिनु न। त्यसो भएको हुनाले यहाँनिर के थियो त भनेर भन्दा स्वयं आज एक वर्ष हुँदाखेरि पनि यज्ञ गर्न नमाने पछाडि वरुण देवताले भन्नुभयो, कहिले महाराज यो छोरो हजुरको हो, म दिन्छु, तर एउटा शर्त अर्को पनि छ। बोले के भनेर भन्दा बच्चा जन्मियो भने जन्मिँदाखेरि जन्मिएको जुन केस हुन्छ त्यो केस नकाटिकन छोरो मान्छे शुद्ध हुँदैन, त्यसलाई मुण्डन गर्नुपर्छ भन्ने छ, केस सेवर गर्नुपर्छ। 3 वर्षको हुँदा सेवर गर्छु अनि आएर लिएर जानुहोस् भन्दा हस्, 3 वर्ष चाहिँ पक्का नि, अब यो अन्तिम भाका हो भने हस् भने 3 वर्ष भयो छोरो बोल्ने भयो, अब त झन् माया लाग्यो, त्यति राम्रो छोरोलाई कसले बलि दिन्छ। अब हरिश्चन्द्रको घरमा 3 वर्ष भयो, छेवर भयो, वरुण देवता आउनुभयो, लु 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 अब यज्ञ गर पुत्र, यज्ञ गर, ल यसलाई अब यज्ञलाई शोधन गर भनेर भन्दा हरिश्चन्द्रले भन्नुभयो, महाराज यो हजुरकै हो छोरो, म दिन्छु, तर यो बच्चाको व्रतबन्ध नभइकन जनै नलगाइकन कसरी हजुरको लागि यो पुत्र यज्ञ गर्नु, अशुद्ध हुन्छ त। अब 8 वर्षसम्म चाहिँ पर्खिनु पर्यो भनेर भनेछ। यो चाहिँ अन्तिम भाका हो, अब पनि तिमीले दिनौ भने चाहिँ तिमीलाई मैले श्राप दिन्छु भनेर भन्दा होस् भने 8 वर्षको भयो, जनै लगाए, इन्द्रले आएर कान फुके, तिम्रो त आज अन्तिम दिन हो, अब पिताजीले यज्ञ गर्दै हुनुहुन्छ। जनै लगाइसकेका मात्रै के थिए, रोहितले इन्द्रको कानबाट सुन्ने बित्तिकै सिधै भिक्षा माग्ने बहानामा लागे जङ्गलतिर, लागे पहाडतिर। अब किन भन्दा ज्यानभन्दा ठुलो, किनकि अब रोहितलाई आफ्नो ज्यान बचाउने कसरी हो यतातिर मन गइसकेको थियो। शरीर त सबैलाई प्यारो हुन्छ। अनि सिधै जङ्गलतिर जानुभयो। व्रतबन्ध भएको दिन बेलुका वरुण आएर लौ अब यज्ञ गर भनेर भन्दा महाराज छोरो चाहिँ हरायो भनेर भन्थे। ए भगाउने बेलामा छोरो भगायो, यज्ञ गर्नुपर्छ भनेर अहिले हरायो भने श्राप दिन्छु तिमीलाई, जलोदर रोग लागोस् भनेर श्राप दिनुभयो। जल उदर, पेटमा पानी के भयो थाल्यो, पेट बढ्न थाल्यो, शरीरभरि पानीका फोकाहरू आउन थाले। वरुण देवताको अपमान भयो भने यही हुन्छ, शरीरमा फोडा फुन्सीहरू आउने हैन, पेट चाहिँ बढ्ने, हुस्स परेको पेट मात्रै बढेको छ, जिउ चाहिँ सुक्दै जानु, पेट मात्रै बढ्नु, जलोदर रोग लाग्न थाल्यो। अनि त्यस पछाडि यो रोगले पीडित भएर आफ्नो कारण उतापट्टि फेरि थाहा पाए रोहितले, मेरो छोरो मेरो बुबा मेरै कारणले गर्दा रोगी भएर अहिले जलोदर रोग लाग्यो अरे, अब के गर्ने त मैले, कसरी होला भनेर भन्दाखेरि सरसल्लाह मनोमुताबिक आज भयो, यदि तिम्रो पिताजीलाई रोगबाट मुक्ति गर्न चाहन्छु भने पिताजीले तिमीलाई वरदान वरुण देवताको उपासनाद्वारा प्राप्त गर्नुभएको छ। एउटै काम गर्नुपर्छ। बोले के, कसैको पुत्र यदि भेट्यो भने किनेर लिएर गएर त्यो पुत्रलाई बलि चढाउने हो भने आखिर भाकल पुरा गर्नु हो। तिमीलाई मर्न मन लाग्दैन भने अरू कसैका पुत्र किनेर लगेर बलि दिँदा पनि वरुण देवता खुसी हुनुभयो भने तिम्रो पिताजीको रोग निको हुन्छ भनेर सुनाइदिइसके पछाडि यसरी भागेर त कहिलेसम्म काम चलाउनु, बुवा पनि रोगी हुनुहुन्छ अरे, बुबालाई पनि रोग लाग्यो अरे, अब बरु कसैको छोरो किन्ने छ भनेर त्यो डाँडा डाँडामा पाखा पाखामा आवाज लाउँदै लाउँदै जान थाल्नुभयो। कसैको छोरो बेच्नेवाला छौ, कोही छोरो बेच्नेवाला छ भनेर आवाज लाउँदै रहेछन्। त्यतिखेरै त्यही पहाडको एउटा टाकुरामा अत्यन्त गरिब ब्राह्मण बस्दा रहेछन्, जसको नाम थियो अजिगर। अजिगर ब्राह्मण रहेछन्, उनकी पत्नी रहेछन्, तीनटा छोरा रहेछन्। साह्रै गरिब भएको हुनाले एउटा छोरो नबेची नहुने उपाय छ है छ भनेर आवाज लगाए। त्यही आवाज सुन्दै सुन्दै रोहित जानुभयो। के गर्ने के गर्ने हो भनेर भन्दा महाराज हामी धेरै गरिब छौँ, विपत्ति छौँ, तीनटा छोरा मेरी श्रीमती छन्, अब साह्रै दुःख परेको हुनाले एउटा छोरो बेच्छु भनेर भन्दा दामका मूल्य भयो 10 करोड राम दाम राखियो। छोरी मान्छेको चाहिँ 1 करोड मात्रै भए दाम नरिसाउनु होला नि फेरि मसँग।
देवी भागवतले भनेको त्यतिखेरको मूल्य चाहिँ हो, यतिखेरको चाहिँ थाहा छैन। त्यतिखेरको चाहिँ मूल्य 10 करोड रहेछ छोरो मान्छेहरूको मूल्य, छोरी मान्छेको चाहिँ 1 करोड मूल्य रहेछ। त्यसो भएको हुनाले अब म तपाईँलाई पैसा धन सम्पत्ति दिन्छु, एउटा छोरो बेच्ने हो भन्दा बेच्छु भन्नुभयो उहाँले। बाध्यतावश आमा पनि पर हेरिरहेकी थिइन्, नभन्दै अब सम्पत्तिको कुराकानी भयो, पैसा दिए, अब बेच्न आँटे छोरो, अब एउटा छोरो त लानु पर्यो भनेर रोहित अगाडि बढ्न आँटेका थिए। जे बाउले गएर जेठो छोरोलाई च्याप्पै पकडेछन् अनि कान्छो छोरोलाई आमाले गएर पकडेछन्। जेठो त्यो बाबुतिर हुन गयो, कान्छो त्यो आमातिर, बेचिनेतिर माइलो भइगयो, बेचिदिए आखिर। बिचरा जेठो छोरो बाउको प्यारो, कान्छो छोरो आमाको प्यारो, माइलो छोरोलाई त कसैले पकडेनन्, बिचमा रोइरहेछ। अब रोहितले च्याप्पै पकडेर म लान्छु भन्दा आमाको साडी पकडेछ, आमा मलाई नबेच्नुहोस् न, म मर्न मन छैन भनेर त्यो बच्चा धुरु धुरु आमाको अगाडि रुन थाल्यो। तर बाउले निर्णय गरेर अब बेचिसकेको हुनाले एउटा आमाको अधिकार के रहन्थ्यो, आमा मलाई मर्न मन छैन भनेर अजिगत ब्राह्मणको छोरो जसको नाम थियो सुनसेप, माइलो छोरोको नाम के थियो? सुनसेप। यो माइलो छोरोलाई पकडेर लिएर आए, धुरु धुरु रोइरहेको छ बच्चा, आर्त छ हेर्नुहोस् न। तर एउटा स्वार्थ सिद्धिको लागि, एउटा कसैको भाकल पुरा गर्नको लागि अर्कोलाई बलि दिने परम्परा, पकडेर लिएर आए। आमाले परसम्म छोरोलाई त हेरिन्, तर बाउले गरिसकेको निर्णय भएको हुनाले केही बोल्न सकेन। अजिगत ब्राह्मणका माइला छोरा सुनसेपलाई लगेर अब वरुण हरिश्चन्द्रको दरबारमा लगेर राखियो, मौलामा लगेर बाँधियो, नुहाइधुवाइ गरियो, टीका लगाइयो, ठ्याक्क बलि दिन आँटेछन्। रोइरहेको थियो त्यो बच्चा, त्यो बच्चा रोइरहेको थियो, मलाई नमार मलाई नमार भनेर भन्दा त्यतिखेर त्यहाँ बसेका एकजना गुरुजी हुनुहुन्थ्यो जसको नाम थियो विश्वामित्र। विश्वामित्रले भन्नुभएछ, हरिश्चन्द्र यस्तो काम गर्नु हुँदैन, यो अर्काको यो ब्राह्मण अरे यो बच्चालाई हत्या गरेर तिमीले दियो भने खुसी पार हुनुहुन्न बरु, पर्दैन यो नगर भन्दा किन गर्दैन, मसँग पैसा छ भने हरिश्चन्द्रलाई पनि अभिमान बढेछ, मेरो पनि रोग निको हुनु छ, त्यसैले पुत्रले किनेर लिएर आएको छ बलि चढाउने भन्दा अब हरिश्चन्द्रसँग रिस उठेछ विश्वामित्रलाई। पैसा छ वैभव छ भन्दैमा अर्कालाई मारेर देखाउने, यो बच्चाको रक्षा म आफै गर्छु भनेर जहाँ रोइरहेको थियो, जहाँ कराइरहेको थियो, यो बच्चाको कानमा गएर विश्वामित्रले वरुण देवताको मन्त्र दिनुभएछ, बाबु त नडरा, डराउनु हुँदैन, तैँले यो मन्त्र जप्नु, तँलाई वरुणले आएर बचाउनु हुनेछ भनेर विश्वासका साथमा विश्वामित्रले ओम बम वरुणाय नमः, तैँले यो मन्त्र जप्नु भनेर त्यो बच्चालाई कानमा गएर मन्त्र दिनुभयो विश्वामित्रले। साँचो पिता भनेको त यो हो, जन्म दिँदैमा मात्रै कोही पनि बाउ हुँदैन भक्तजन, जसले मृत्युबाट बचाउँछ त्यो हो सबैभन्दा ठुलो पिता। विश्वामित्रले गएर त्यो बच्चालाई गएर कानमा गएर मन्त्र दिनुभयो, वरुण देवताको मन्त्र जप भनेर भन्दा त्यो बच्चा नडराइकन गुरु विश्वामित्रले दिएको मन्त्र त नडरा, तँलाई केही हुँदा यति आँट आयो अरे, अघि किन्दा पनि रोइरहेको, मार्न लाग्दा पनि रोइरहेको, यो मन्त्र पाइसके पछाडि उसलाई हिम्मत बढेर आयो, आँट बढेर आयो भक्तजन। उसलाई आफै पनि सुरक्षित भए जस्तै भयो र वरुणको मन्त्र जप्दै जप्दै गयो। हरिश्चन्द्रले अनि त्यस पछाडि मार्न मात्रै के खोजेका थिए, ठ्याक्क तरबार उज्याएर गर्दन प्रहार गर्न आँटेको बेलामा ठ्याक्कै वरुणजी आइपुगेर हतियार पकड्नुभयो। भयो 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 हरिश्चन्द्र, म खुसी भएँ, मलाई यज्ञ गरे पुत्र चढाइ बराबरकै फल प्राप्त भयो, तिम्रो रोग निको हुन्छ। बोलो वरुणदेव भगवानको, वरुणदेव भगवानको। यसलाई बदला लिने काम नगर, तिम्रो छोरो पनि अब मलाई चाहिँदैन, तिमीले आज साँच्चै किनेर ल्याएर यो बलि नै दिए जत्तिकै भयो भयो पुग्यो मलाई, तर यी ब्राह्मणका पुत्रले नमार, किन भन्दा मन्त्रले आज यिनको रक्षा गरेको। त्यसैले कुनै भाकल अपुरो भयो भने पनि नि मन्त्रमा धेरै ठुलो शक्ति हुँदो रहेछ, यहाँबाट थाहा हुन्छ। तर अब यतापट्टि एउटा कुरो भयो के, अब यो सुनसेपलाई त मन्त्र जापबाट वरुण देवताले प्रसन्न भएर छोडिदिनु भयो, अब यो छोरो कसको हुने? अन्य अन्य पुराणहरू त यहाँसम्म आएको छ, यो काट्ने चाहिँ कसले त यो बच्चालाई भनेर भन्दा त्यही अघि जसले छोरो बेचे नि बाउ त्यही आइपुगे अरे हजुर, म मार्छु भनेर, मै मारिदिन्छु अहिलेको भन्दा, किन बेच्नु भन्दा पनि मार्नु सबैभन्दा नराम्रो काम रहेछ। अघि 10 करोडमा किनेर ल्याएको छोरो त्यसको डबल 20 करोड दियो भने म मारिदिन्छु भनेर, किन हामीले जन्माउन मात्रै सक्छौँ, मारेर जीवन दिउन कसैलाई पनि दिन सक्दैनौँ, सकेसम्म हाम्रो अधिकार हुँदैन। त्यसैले यहाँ भन्नुभयो मार्नु सबैभन्दा धेरै ठुलो, बेच्नु पनि बरु ठुलो कुरो होइन रहेछ, तर मार्दाखेरि कति पाप होला सम्झिनुहोस्। उसले भने अहिलेको भन्दा डबल दिने भने मात्रै म मार्छु, मार्ने काम त्यस्तो हो। त्यसैले जीवन दिन सक्दैन भने मारिहाल्नु पनि हामीले हुँदैन। किन भनेर भन्दा हामी आमाका सन्तान हौँ। गौतम बुद्धले पनि भन्नुभएको छ, जिसको तुम तोड्ते हो उसको जोड नहीं सकते हो तो तुम क्यों तोड्ते हो। अधिकारै छैन हामीलाई। त्यसो भएको हुनाले यहाँनिर गएर अब यो बच्चा कसको हुन्छ भनेर एक आपसमा भेदभाव भयो। कतिले भनेछन् त्यही बाउकै हुन्छ नि, अब हुँदैन नि, त्यसले त पैसाको लोभमा बेचिसक्यो, फेरि काट्छु पनि भनेको छ, कसरी हुन्छ? उसले त बेच्ने बित्तिकै त छोरो बाउ छोराको नाता सकियो। कतिले भने हरिश्चन्द्रको हुन्छ, यो छोरो हरिश्चन्द्रकै हुन्छ नि, किन उसले किनेका हुन् भन्दा होइन, उसले पनि त मार्न किनेका हुन्, पाल्न किनेका होइनन्, उसको हुन्। शास्त्रले पाँचवटालाई पिता मानेको छ। के? जन्म दिनेवाला पितै सरा हुन्छ, पिता नै हो जन्म दिने, र जन्म दिने मात्रै होइन, अन्न दिने पनि पिता हो, विद्या दिने पनि बाउ समान नै हुनुहुन्छ, अनि मृत्युबाट रक्षा गर्नेलाई पनि माता पिता नै भनिन्छ। यो छोरो यदि कसैको हुन्छ भने विश्वामित्रको हुन्छ। किन? यिनले कानमा मन्त्र दिए, त्यही भयो, मृत्युबाट बचाउने भनेको विश्वामित्र हो। विश्वामित्रको छोरो भनेर भन्दा सबैले कुरो ठिक हो, विश्वामित्रकै हुन्छ भनेर राखे। र विश्वामित्रले त्यो छोरोलाई लिएर म छोरो बनाउँछु भनेर 100जना छोराहरू, तिमीले दाजु मान्नुभन्दा 50जनाले हुन्छ भनेर छन्, 50जनाले चाहिँ कहाँबाट कसलाई खोजेर लिएर आउने, जसलाई पाए त्यसलाई दाइ भन्ने, हामी बन्दैनौँ भनेर भन्दा म्लेच्छा भवत दुर्जन, बाउले भनेको नमान्ने, उल्टो कर्म गर्ने हुनु परोस् भनेर श्राप दिनुभयो। त्यसैले उनीहरूले ठिक विपरीत गर्ने म्लेच्छाहरू भए भनेर पनि प्रसङ्गहरू यहाँनिर आउँदछ। र वशिष्ठ र यसै विषयमा भनाभन पनि भएको थियो, किनभने सूर्यवंशका कुलपुरोहित वशिष्ठ हुनुहुन्थ्यो। वशिष्ठ र विश्वामित्रको एक आपसमा श्राप श्रापले बकुल्लो र विश्वामित्रले बकुल्लो र वशिष्ठले हानिफोर पनि हुनुभएको थियो र पछाडि गएर ब्रह्माको श्रापले दुवैजना मुक्ति हुनुभएको प्रसङ्ग थियो। यतापट्टि मेरो भगवान मित्रावरुणिरित्युक्तं नाम तस्य मुने कथं वशिष्ठस्य महाभाग ब्रह्मण जनस्तनुजस्य सह। ब्रह्माका पुत्र वशिष्ठको नाम कसरी मैत्रावरुणी हुन पुग्यो यो जान्ने इच्छा छ भन्दा इक्ष्वाकु वंशमा जन्मेका एकजना निमि नाम गरेका राजा थिए र निमिका कुलगुरुको नाम के थियो? वशिष्ठ गुरु हुनुहुन्थ्यो। वशिष्ठ भएको ठाउँमा गएर गुरुदेव मलाई यज्ञ गर्ने इच्छा छ, हजुरले त्यो यज्ञ पुरा गरिदिनु पर्यो भन्दा वशिष्ठले भन्नुभयो, हेर्नुहोस् निमि, तपाईँको यज्ञ त म गरिदिन्छु, तर इन्द्रले मलाई पहिले नै बोलाइसकेका छन्। के गरेका छन्? इन्द्रले मलाई पहिले नै बोलाइसकेका छन्, निमन्त्रणा दिइसकेको हुनाले म के गर्छु, पहिले स्वर्गमा गएर इन्द्रको घरमा गएर स्वर्गमा गएर यज्ञ गरेर आउँछु, अनि पछाडि आएर तिम्रोमा यज्ञ गरौँला भनेर भन्नुभयो वशिष्ठ गुरुले। निमिले भने होइन गुरुदेव, पहिले मेरोमै यज्ञ गरिहालौँ न अनि सकेर जानुभन्दा होइन होइन होइन, मैले पहिले वचन दिइसकेको छु, ल मैले त्यसो भएको हुनाले अहिलेको लागि म स्वर्गै जानुपर्छ, इन्द्रकोमा गएर यज्ञ गरेर आउनु पर्दछ भनेर यति भन्नुभएको थियो। र म यदि त्यहाँ गइनँ भने मेरो वचन छुटो ठहर छ, ब्राह्मणले कहिले पनि झुटो बोल्नु हुँदैन, म नआउन्जेलसँग धैर्य राख्नु, आए पछाडि अनि यज्ञ गरौँला भनेर भनिदिनु भएछ। अब वशिष्ठलाई पनि दुईतिरकै लोभ क्या, उता स्वर्गमा पनि यज्ञ गर्नै पर्ने, यता पनि गर्नै पर्ने। म नआइन्जेलकन धैर्यपूर्वक बस्नु, यज्ञ नगर्नु। अब स्वर्गमा गइयो भने दक्षिणा धेरै भेटिने भयो, यता आफ्नो चेलो त हुँदै हुने, जति भए पनि यसले दिइहाल्छ। अब इन्द्रकोमा गएर यज्ञ गर्यो भने अलि धेरै पाइन्छ भनेर आशे जात ब्राह्मणले अलिकति आश पनि गर्छ, तर आश राखेर कर्मकाण्ड गर्नु हुँदैन। किन भनेर भन्दा कर्मकाण्डमा ईश्वरको रूप देखेर गर्यो भने मात्रै त्यो कर्मकाण्डबाट मुक्ति होइन्छ। यसले यति देला कि उसले यति देला भनेर यज्ञ गरियो, कर्मकाण्ड गरियो भने त्यसबाट हामीलाई हानि हुन्छ। वशिष्ठ गुरु जानुभयो स्वर्ग। अब आफ्ना कुलगुरु आफूलाई फेरि गाली गर्दै गए। यो गरेको देख्दाखेरि अब निमीले भने के गरौँ, जीवनको भरोसा छैन, स्वर्ग जानुभएको छ, 200-400 वर्ष बित्न सक्छ, मेरो आयु नै सक्यो भने के गर्नु? शुभ कर्म गर्नको लागि कसैलाई पर्खिराख्नु हुँदैन। जुन दिन इच्छा लाग्यो, जुन दिन भावना आयो, त्यही दिन गरिहाल्ने। मेरो गुरु नआइन्जेल पनि कहिले आउनु होला थाहा छैन, तर म यज्ञ गर्छु, दान गर्छु, पुण्य गर्छु किनभने पुण्य गर्न सबैलाई हरेक समयमा प्रेरणा आउँदैन, सबैलाई मन लाग्दैन। त्यसो भएको हुनाले यो जीवनको केही भरोसा नभएको हुनाले यज्ञ गर्नुपर्छ भनेर गौतम ऋषिकामा जानुभयो। गुरुजी यस्तो यस्तो कुरो छ भन्दा गौतम ऋषिले भन्नुभयो गर, जीवनको भर छैन, वशिष्ठ गुरु कहिले आउलान् आउलान्, म गरिदिन्छु तिम्रो घरको यज्ञ भन्नुभएछ। गौतम ऋषिलाई आचार्य बनाएर यज्ञ सुरु गरे। वशिष्ठले इन्द्रको यज्ञ सकेर आउँदा त निमीले अर्कै पण्डित बनाएको देख्दाखेरि वशिष्ठ गुरुलाई के भयो, आज आँखाहरू राता राता भए, रिसाउनु भयो र श्राप दिनुभयो, शरीर बिना हे निमी, शरीर बिना विधेय हुने श्राप म तँलाई दिन्छु। म स्वर्ग गएको मौकामा पाएर आज मैले तँलाई पर्खी भन्दा पनि अर्कैलाई आचार्य बनाएर गुरु बनाएर यज्ञ गर्ने आपसी श्रापले आज म तँलाई श्राप दिन्छु भनेर भन्दा वशिष्ठलाई पनि निमीले श्राप दिए, गुरुदेव मैले पनि शुभ कर्म गरेको छु, मैले त श्राप पाएँ, गलत कार्य गरेको छैन, शरीरको भर नहुने भएको हुनाले मैले गरेँ, म पनि तपाईँलाई श्राप दिन्छु। बोले के तपाईँको पनि शरीर तुरुन्त नष्ट भएर जाओस् भनेर श्राप दिए। वशिष्ठले मित्र वरुणको अंश भएर शरीर रहित भएर उनको पुनः आत्माले मित्र वरुणको शरीरमा जीवांशको रूपमा प्रवेश गर्यो। यसकारण अनि रूप यौवन र एउटा अप्सरा थिए। मित्र वरुण ऋषिको शक्ति चाहिँ त्यो घडामा राखेको हुनाले त्यही वीर्यको प्रभावबाट घडैबाट अगस्त्य र वशिष्ठको जन्म भयो र जसलाई मैत्र वरुणी पनि भनिन्छ। अब वशिष्ठका श्रापले देहरहित भएका थिए निमी, उनको शरीर नै रहेन, बोल्न चाहिँ बोल्ने शरीर नदेखिने भयो क्या। कस्तो अचम्म अचम्मका घटना छन् यहाँ देवी भागवतमा, अनि धेरै व्याख्या गर्न पाउँदिनँ। अब बोल्न चाहिँ बोली आउँछ, शरीर देखिँदैन। म निमी निमी भन्छन्, शरीर देखिँदैन, तुरन्त श्राप परेको छ। अनि त्यस पछाडि उनी निमीलाई बचाउनको लागि जति पनि ब्राह्मणहरू थिए सबैले भगवतीको आराधना सुरु गरे, माताको आराधना सुरु गरे। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, या देवी सर्वभूतेषु
मातृरूपेण संस्थिता,
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु दयारूपेण संस्थिता,
या देवी सर्वभूतेषु
दयारूपेण
संस्थिता,
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु
या देवी सर्वभूतेषु
संस्थिता। जगज्जननी दुर्गा माताको सबै ब्राह्मणहरू मिलेर आफ्ना जजमानलाई गौतम ऋषिले र अरू जति पनि यज्ञमा पण्डितजीहरू हुनुहुन्थ्यो, निमीको शरीर छैन बोल्छ मात्रै। ल उनले पनि भने मलाई कहाँ के गर्ने हो भनेर भन्दा भगवती माता प्रसन्न भएर निमीलाई वरदान दिनुभयो। वरदान माग भन्दा निमीले पनि के भन्यो, निमीको आत्माले के भन्यो, आमा ज्ञानम तद् विमलम देहि येन मोक्ष भवेदपि नेत्रेषु सर्वभूतानां निवासो मे भवेदितः। हे आमा माता, मलाई त्यो निर्मल ज्ञान दिनुहोस्। अब मलाई आमाले चाहेको भए फेरि शरीर दिनुहुन्थ्यो, तर उसले भने यो शरीर सधैँभरि स्थिर रहँदैन, म हजुरसँग एउटै वरदान माग्छु आमा। बोले के भनेर भन्दा उसले भने हे माता, संसार पनि हेर्ने इच्छा छ, मोक्ष पनि हुने इच्छा छ, मलाई दुईटै इच्छा वरदान पुरा गरिदिनुहोस् भन्दा भगवती देवीले प्रारब्ध बाँकी रहन्जेल तिमी सबैको आँखामा रहनेछौ, निर्मल ज्ञान प्राप्त गरेर तिमीले मोक्ष प्राप्ति गर्नेछौ। सबै प्राणीहरूको आँखामा बसेर, पलकमा बसेर तलमाथि तलमाथि गरेर मान्छेहरूको आयुलाई घटाउनेछौ, निमेष हुनेछ तिम्रो नाम भनेर निमीलाई भगवती माता जगत जननीले निमेष भनिदिनु भयो। निमेष भनेको यो आँखाको परेला तलमाथि गर्छ नि तपाईँ हामीले, हो यो निमेष भनेको यो आँखाको परेलामा आएर बसे। अनि आँखामा नबसेका प्राणीहरू के हुन्छन्? निमी जसको शरीरमा बस्दैनन् उनीहरू देवता हुन्। देवताहरूको आँखा झिम्किँदैन फेरि, बुझ्नुभयो नि? मान्छेहरूले चाहिँ आँखा नझिम्काइकन हुँदैन, आँखाको यो परेला तलमाथि गर्छन्, तर देवताहरूको आँखा झिम्किँदैन, उनीहरूको ट्वाल्ल परेर हेरी मात्रै रहन्छ। र जो जसको शरीरमा बस्छन् उनीहरू मनुष्य हुन्, निमी बस्ने भएको हुनाले निमेष भनियो। र जसको शरीरमा बस्दैनन् उनीहरू के हुन् भने देवता हुन्। निमीको मृत शरीरलाई ब्राह्मणहरूले अरण्यको काठमा राखेर मन्थन गरे अनि त्यहाँबाट एउटा बालकको जन्म भयो, जनक। पिताको शरीरलाई माथि मिति त्यो मन्थन गरेको हुनाले त्यो जन्मेका बालकको नाम भयो, निमीका छोराको नाम भयो, जसलाई जनक भन्छौँ हामी। जनक भयो, यिनकै नामले प्रसिद्धि छ। आजसम्म जनकपुर हामीले जान्दछौँ, विदेह पनि भनिन्छ यिनलाई। राजा मिथि र यिनै निमेषको वर्णनमा यिनै चरित्रहरू आए। मिथिलाको राजधानीलाई जहाँ जनकपुर पनि भनिन्छ भन्ने प्रसङ्गहरू आए। अब अगाडि थुप्रै प्रसङ्गहरू चरित्रहरू आउँछन्। व्यास नारद देवी माया बीचको बल वर्णन, देवीको मायाको प्रभावले भगवान देवर्षि नारदले स्त्री बनेर राजा लालाध्वजसँग विवाह गर्नुभएको प्रसङ्गहरू पनि आउँदछ। ब्रह्माको मानस सृष्टि र दक्ष प्रजापतिद्वारा नारदलाई श्राप परेको पनि प्रसङ्ग आउँदछ। अनि सत्कर्म गर्नको लागि व्यक्तिले सधैँभरि एउटै कुरो मनमा भावना लिनु पर्दछ के दानं भोग तथा नाशो धनस्य गतिरीदृशी दानं भोगो कृतीनां च नाश पापात्मनां कृपा। दान भोग तथा नाश पुण्यशाली मनुष्यको लागि सबैभन्दा धेरै ठुलो दान हुन्छ, भोग हुँदैन। अलिअलि धर्म कर्म गर्ने आदत बानी रह्यो भने यसो केही दान गरौँ, धर्म गरौँ, पुण्य गरौँ भन्ने नै हुन्छ, नभए अरूको हुँदैन। तपाईँहरू भन्नुहोला कस्तो पण्डित ल्याएछन् हौ यसपालि पनि भने, किन जतिखेरै दान गर मात्रै भन्छ। मैले त भनेकै छुइनँ यसपालि त। त्यत्तिकै हजुरहरूले चाहिँ 20,000 50,000 हजार गरिराख्नु भएको छ। फेरि यहाँ चाहिँ यो एउटा अहिले पुराणहरू लाएर के हुन्छ भनेर भन्दा आर्थिक सङ्कलनको लागि मात्रै भार भन्ने हुन्छ, त्यो होइन। यहाँ त एउटा भक्तिमय ज्ञान मार्ग चलिरहेको छ, आमाको कथा चलिरहेको छ। दान दिएर मात्रै भगवान पाइने होइन, दान नदिएर पनि भगवान पाइन्छ, तर त्यसको पनि नियम छ। एउटा कथा सुनाउनु पर्यो बाहिरको। एकजना व्यक्ति रहेछन् बाबा, साह्रै लोभ गर्ने, धर्म पनि गर्ने, लोभ पनि गर्ने। वर्ष धर्म गर्दाखेरि पैसा खर्च नहोस् है भन्ने सोचेका रहेछन्। पैसा नगए खर्च नभइकन त धर्म हुँदैन अहिले हेर्नु। तर ती बाको भावना रहेछ पैसा खर्च पनि नहोस् धर्म पनि होस् भन्ने भावना। अनि पुराण सुन्न चाहिँ जाने बा, अनि पुराण सुन्दै जाँदा जहाँ दानको प्रसङ्ग आयो कि उठेर हिँडिहाल्दो रहेछ। दानको प्रसङ्ग आयो कि दानको प्रसङ्ग आयो, दान दिनुपर्छ, धर्म हुन्छ, पुण्य हुन्छ भने चाहिँ चित्त नबुझ्दै पण्डित पनि उही गति गरेछन् भनेर उठेर हिँडिहाल्यो। कस्तो पण्डित, कोही एउटा त यस्तो पण्डित आओस् न हौ झापामा पनि, कस्तो भने दान नदिएर भगवान पाइन्छ भन्ने खालको। त्यसो भएको हुनाले अब यस्तो पण्डित कोही पाइन्छ कि पाइँदैन होला भनेर खोज्दै खोज्दै एउटा पण्डालमा पुगेछन्। बडा गुरुजीले मिठो कथा गर्दै हुँदो रहेछ। के भन्नुभएछ? दान नदिकन पनि भगवान पाइन्छ, त्यसको नियम छ, त्यसको व्रत छ, त्यसको साधना छ। दान दिएर मात्रै होइन, नदिकन पनि भगवान पाइन्छ भन्थे। हो, यी पण्डितजी ठिक रहेछ, चित्त बुझ्यो मलाई पण्डितको कथा भन्दा। अहिलेसम्म यस्तो कोही पण्डितै आएको थिएन, खालि दान दिनुपर्छ भने यता दियो भने उता दियो भने। यी पण्डित ठिक रहेछ। आरती सके पछाडि भेट गर्नु पर्यो, कसरी दान नदिकन भगवान, मैले खोजेकै यही हो भने भगवान पाएका त थिएन, कसरी भगवान पाइँदो रहेछ खोज्छु भनेर सोध्छु भनेर भरे पण्डितजीलाई आरती सके पछाडि गुरुजी तपाईँले अघि कथामा भन्नुभयो नि दान नदिकन भगवान पाइन्छ भनेर, त्यो के हो नियम रीति मलाई बताइदिनु त भने, के छ त्यसको उपाय भन्दा गुरुजीले भन्नुभयो दान नदिकन पनि भगवान पाइन्छ, तर दिन्न भनेपछि दिन्न दिन्न। कुनै दिन हातमाथि जानु भएन, घरका परिवारलाई पनि दान दिनु भएन, छिमेकमा पनि दिनु भएन। कति वर्षको नियम? 12 वर्षको। सक्छु पालना गर्न भन्दा सक्छु, कसैलाई पानी पनि दिन्न, केही दिन्न, घरभित्रै बसिरहन्छु भनेर यी बा जानुभयो घरमा, पूजापाठ केही गर्नुहुन्न, नदिने मात्रै सङ्कल्प।
कतिचोटि रामायण लाग्यो, कतिचोटि विष्णु पुराण लाग्यो, कतिचोटि देवी भागवत लाग्यो, कतिचोटि भागवत लाग्यो, सबैले दान दिन्छन्, गर्छन्, यता गरौँ उता गरौँ भन्छन्, यी बाजी दिँदै नदिने। अब भगवानलाई थाहा हुन्छ अरे नि त माथि लिस्ट, हामी यहाँ जे जे कर्म गर्छौँ नि थाहा छ हजुरहरूलाई, यो लिस्टको सबै हिसाब किताब माथि हुन्छ। भगवानले भन्नुभयो होइन हौ, यी बाबैले त 12 वर्ष पर्सि पुर्याउने रहेछन् त, आजसम्म एक रुपियाँ कसैलाई दान दिएका छैनन्, गुरु पनि बनाएका रहेछन् यिनले। लु अब त यिनलाई दर्शन दिन जानु पर्यो भनेर स्वयं भगवान नारायण दर्शन दिन आउनुभयो। तर थाहा छ भगवानले पहिले आफ्नो रूपको दर्शन दिनुभन्दा पनि अगाडि पहिले अरू रूपको दर्शन लिनुहुन्छ, परीक्षा लिनुहुन्छ, एकैचोटि आफ्नो स्वरूपमा आउनुहुन्न। ल त भनेर माथिबाट भगवान नारायण कसको वेशमा आउनुभयो? बोले साधुको वेशमा आउनुभयो, पहेँला लुगा लगाएका, झोली तुम्बा बोकेका एकजना बाबाजी आएर आँगनमा आएर अलग निरञ्जन गरेर चिम्टा गाड्नुभयो। छोरा बुहारीहरू बाहिर रहेछन्, आए किन आउनु भएको भन्दा पैसा चाहियो, म त माग्न आएको है भन्नुभयो। छोरा बुहारीहरूले भने दिन खोजे, तर साधुले भने म धेरै माथि पहाडबाट आएको छु, तिमीहरूको हातबाट लिँदिनँ भने। कसको हातबाट लिने त भनेर भन्दा तिमीहरूको बाउको हातबाट लिने भने। हाम्रा बाउ 12 वर्ष भइसक्यो ओछ्यान लाएर सुतेका, दिन्छन् भनेर पर्सि 12 वर्ष पुग्छ भने छोरा बुहारीले। हामीले नि बरु यसो 2-4 रुपियाँ दिन्छौँ, तपाईँले गएर लिएर जानुहोस् भनेर भन्दा लिन्न हौ तिमीहरूले दिएको त। साधुहरूको हट थाहा छ कि छैन भनेर थाहा त छ भने। अब यी चिम्टा गाडी यी बसै गयो, बाबुलाई भन्दै एउटा जोगी आएका छन् भने यसो 2 रुपियाँ दिए भइगयो नि, म निस्केर जान्छु ल सुनाइदिन्छु भने। अनि भित्र गए छोरा बुहारी, बाबा भने के भयो? एउटा खोइ कति माथि हिमालयबाटै आएकै जोगी अरे, तपाईँकै हातबाट लिन्छ अरे हौ, केही न केही दिनु नि भनेर भन्दा दिन्न हौ दिन्न, कसले भनेको दिन्छु, 12 वर्ष भइसक्यो, अब पर्सि पुग्नेवाला चाहिँ आज दिन्छु, आजसम्म कसैले दिएको छैन दिन्छु, कस्तो जोगी हो, जाऊ न बाउले दिँदैनन् भन्ने हो, बरु मर्छन् बाउले दिँदैनन् भन्ने हो भन्दा हस् भने। अनि छोराहरू गएर भनेछन् हाम्रा बाउ मर्लान् तर तिमीलाई दिँदैनन्, त्यसैले गइहाल, हामीले बाउलाई भन्यौँ भनेर भन्दा तिमीहरूका बाउ मरे मरुन्, मरिन्जेलसम्म बस्छु, नलिकन त जाँदै जाँदैन भनेर अझै चिम्टा मजाले गए। हामी यहीँ बस्छु नि, दिन त्यो दिन्छन् भने म भोलि नै हिँड्छु, जहिलेसम्म मर्छ म पर्खिरहन्छु। साँच्चै हो भन्दा साँच्चै हो, मेरो के साधुको कोही पत्नी हुँदैनन्, छोराछोरी छैनन्, बसेँ म त यहीँ चिम्टा गाडेर यहीँ बाटोमा यहाँ भेटेछन् भने मागौँला, कस्तो हटिरहेछ। गएर भन्दैछन् बाबा बाबा भने के भयो, गयो साधु भनेर भने छैन गएको। ती लोभी बाबाले भने के भन्दैछ त भन्दा तपाईँ मरिन्जेलसम्म यहीँ बस्छ अरे, तर केही न केही लिएरै जान्छ। कस्तो हटिरहेछ हौ भने तिनले। अब त्यस्तै छ त के गर्नु, मान्दै मान्दै हामीले पनि त 10 रुपियाँ दिएका थियौँ, लिनै मान्दैन, तिमीहरूकै बाबुको हातबाट चाहियो भन्छ, के गर्नु त? तिमीहरूले पनि कस्तो अप्ठ्यारो पार्यो हौ, अब हेरौँ भन्दा पनि पैसा माग्ला त्यसले, एक काम गर नि त भोलि के भनेर भन्दा बाउ मरे भन्दै आऊ त, जाऊ बाउ मरे भनेर भन्दै आऊ त भन्दा जिउँदै त कसरी भन्नु हौ बुवा, अहिले हामीलाई पनि त अप्ठ्यारो हुन्छ भन्नु भनी चाहिँ हेर न के भन्दो रहेछ, अनि जान्छ कि जाँदैन त्यस पछाडि विचार गरौँला भनेर भनेछन्। अनि त्यसरी अब ल अन्त भनेर भने बाउभित्र चाहिँ छोरा बुहारी गएर ए बाबै भनेर भने, साधु भने के भयो, हाम्रा बा त गए त भनेर भने, शङ्ख ल्याउ त त्यसो भए म गाउँभरि बजाउँदै हिँड्छु एकरो भन्छ साधु चाहिँ, बाउ गएकै छैन नि यता। अब छोरा बुहारीलाई अप्ठ्यारो भयो शङ्ख, अनि बजाउनु पऱ्यो नि त, अब कता कता तिमीहरू बोलाउन जान्छौ त, म सबै गाउँभरि फुकिदिन्छु नि, बा फलाना बा गयो भने। होइन, अब हामी आफ्नै तरिकाले दाह संस्कार गर्छौँ, के गर्छौँ कसो गर्छौँ भनेर झन् सजिलो भयो मलाई भनेर चिम्टा गाडेर बसे। अनि त्यस पछाडि अनि छोरा बुहारीले गएर भन्दैछन् बा कुरो त गडबड भयो भने। के गडबड भयो? हाम्रा बा मरे भनेको म त शङ्ख बजाउँछु, छिमेकीकोमा सुनाउन जान्छु भन्दैछ। लु सकिँदो रहेनछ, अब सकिँदो रहेनछ भनेर भन्दा जाऊ न जाऊ, गए गए, अब आफ्नै तरिकाले दाह संस्कार गर्ने, अनि त्यहाँबाट तिमी फर्केर जाऊ भनिदेऊ भनेर भन्दा भन्न भनेर भन भनेर भन्दा हुन्छ भने छोरा बुहारीहरू गए, लु जाऊ त साधु बाबा, अब जाऊ त, हाम्रा बा त गए, अब हामी को को पाहुनाहरू आउन बाँकी छ, आफ्नै दाह संस्कार गर्छौँ भनेर भन्दा तिमीहरूले भनेर हुन्छ म जान्छु भने किन कतिखेर जान्छौ त भन्दा म घरभित्र कसैको मृत्यु भयो भने घरमा राख्नु हुँदैन, तुलसीको मोटमा निकाल न हेर्छु एकचोटि भन्नुभयो। बाबु गएकै छैनन्, कसरी निकाल्नु तुलसीको मोटमा? छोरा बुहारीलाई अप्ठ्यारो पर्यो, दिन भने पछाडि त्यस्तो बडो हो, तुलसीको मोटमा निकाल्नु के भनेको? अनि खाटमा सुताइरहेका छौँ, मरेका मान्छेलाई खाटमा राख्नुहुन्छ? अरे बन्धन हुन्छ, लुगा खोल, टाका लुगाहरू छन् भने खोल्ल्याऊ, छिटो छिटो गरेर बन्धन भनेको त बन्धन हो, यहाँ तुलसीको मोटमा ल्याएर सुताऊ भन्छन् बा साधु त।
अब छोरा बुहारीले भित्र गएर भने, बाबा भने के भयो? भने कुरो त गडबड पो भयो त भने के भने, तुलसीको मुठमा निकाल अनि हेर्छ अरे अनि जान्छ अरे भने। कस्तो चाहिँ हटी साधु आएछ हौ आज। अब ए छोरा हो भने के कुरो, तुलसीको मुठमा निकाल नि भन्नु, भन हो निकाल नि भन्नु। त्यसो भए पख न, एउटा त्यो ठुलो रामनाम छ कि म ओढ्छु, सास तानेर मुख आ गर्छु, बाहिर निकाल तुलसीको मुठमा, तर त्यसलाई दिन्न भन्छ। होइन तुलसीको मुठमा निकाल, निकाल न निकाल, म अररिएर बस्छु, चारतिरबाट पक्रेर निकाल। अनि तुलसीको मुठबाट त जान्छ नि भन्दा जान्छु चाहिँ भन्दै थियो भने लु निकाल भनेर राम राम ओढेर बाबै त भ्याङ्ग्याङ्ग पछाडि पो हाल्यो। अरट्ट भएर बाबै पछाडि चारतिरबाट छोरा बुहारीले लिएर गए तुलसीको मुठमा। तुलसीको मुठमा लिएर गइसके पछाडि लु साधु बाबा, ए लु जोगी बाबा, अब हाम्रा बा त गइहाल्नु हो, अब तपाईँ पनि जानुहुन्छ होला नि, हामी आफ्नै तरिकाले दाह संस्कार गर्छौँ भनेर भनेको। साधु के भन्छ, अहिले कहाँ जान्छु, कहिले जाने त भन्दा घाटसम्म पुर्याउनु अनि जान्छु भन्छ। बिचरा अब आइहालेँ उहाँबाट लिन आएको थिएँ, बिचरा मेरा जजमानको मृत्यु कमसेकम मलामी त भएरै जाउँ अब, होइन? कसैको मृत्यु भयो भने घरैबाट कसरी फर्किनु, घाटबाट फर्किन्छु नि हौ, मेरो पनि त जे भए पनि सम्झेर आएको थिएँ भनेर भनिसके पछाडि हस् त अब के गर्ने त, अप्ठ्यारो पऱ्यो, बाउ त मरेकै छैनन्। यसो रोए जस्तो गरेर एउटा छोराले गएर भनेछ, बाउ बाउ भनेछ। बाउले के भयो, साधु भयो भन्छ त्यहाँभित्रबाट नि सास दबाएर, छैन भनौँ। अनि के भन्दैछ त भन्दा घाटसम्म पुर्याउने कुरो गर्दैछ। कस्तो हटिरहेछ, घाटै पुर्याउनु भनौँ भन्छ। अँ भन्नु त, बाँस काटेर लिएर आऊ लैजाऊ हालेर म दिन्न त्यसलाई। अब बुढो घाटसम्म जान तयार भयो, दान दिन तयार भयो। बाबा रे हो होइन हौ बुवा त कता हो, हरियै बाँसमा बोकेर छिटो गर न, हरियै त बाँसमा त नि सुकेको बाँसमा कहाँ हुन्छ? नाइ है बुवा, हामी त्यस्तो काम गर्दैनौँ, अहिले अब बरु 2 रुपियाँ दिनु नि, अब कस्तो हटिरहेछ भयो, दिन्न भनेपछि दिन्न दिन्न, छिटो लिएर आऊ, बाँस काटेर लिएर आऊ, बरु म अब बस्छु, घाटमा पुगेपछि जान्छ भने त भइगयो नि, उठेर आम्ला न। ल त भने छोरा बुहारीहरू पनि बाँस काट्न गए। अब जिउँदै बाउलाई के गर्नु, अब अर्थीमा लगेर बाँध्नु पर्यो। साधुले के भन्छन् परबाट, मजाले कसेर बाँध है यो लोभी बुढोलाई भन्छ परबाट साधुले, बाउ मरेकै छैन, म कस्न आऊ भनेर भन्दै थिएँ, पर्दैन पर्दैन साधु बाबा दुःख नगर्नु, हामी आफै कस्छौँ भनेर भन्छ, हामी आफै बाँध्छौँ भने नबान्दै बुढोलाई घाट बाँसमा राखे, बाँसमा रखाएर घाटतिर लिएर गए, यसो पानीमा चाहिँ यसो ठाउँमा लगेर यसो गोडा भिजाइदिए, सुताए। साधु बाबा पर बसेर हेरिरहेका छन्, कस्तो बुढो रहेछ, 1 रुपियाँ दिन चाहेन यसले मलाई, ठिकै छ उसको स्वभाव हो। यति भन्दा भन्दै अब छोरा बुहारीले भनेछन्, बाबा भने साधुलाई, हजुर अब जाने होइन भने, अहिले कहाँ जान्छु भन्छ। ल अनि घाटसम्म आएर जाने भनेको होइन, आगो नलगाइकन हिँड्नुहुन्छ मलामी गएपछि। भक्तवत्सल भगवानको अरे नजानु, मलामी गए पछाडि आगो नलगाइकन फर्किन हुँदैन। हजुरहरूले पनि विचार गर्नु होला। घाटतिर लैजानलाई हामी हतार हतार त हुन त सबै गरेपछि अब अहिले समय व्यस्त भयो, भ्याइँदैन, नभए त पुरै रुँगेर ती शोक परेका व्यक्तिहरूलाई घरभित्र प्रवेश गराएर मात्रै चाहिँ आउनु भन्छ, त्यो भ्याइँदैन। आगो नदिकन फर्केर आउनु हुँदैन, मलामी गए पछाडि अपराध लाग्छ। आगो लगाए पछाडि दाउरा दिनुभयो, जल दिनुभयो भने स्नान गर्नुपर्छ। अहिले म कति देख्छु, अन्यथा चाहिँ नलिनु होला, मलामी आएर गएर आए पछाडि मान्छेहरू जनै पनि फेर्दैनन्, कोही कोही त नुहाउँदैन। चिताको धुवाँ लागिसके पछाडि स्नान गर्नुपर्छ, त्यो मान्छे अशुद्ध हुन्छ। बजाएको शङ्खलाई त दहीले के गर्नुपर्छ, धोइधाई गरेर अनि मात्रै त्यसलाई दोहोरो बजाएर मात्रै घरभित्र राख्नुपर्छ, त्यो एकोहोरो बजाएको शङ्खलाई। अब थाहा छ बाले के भने, ए साधुले भने अब आगो नदिकन त कसरी हिँड्नु हौ, यत्रो घाटैमा आइसकेपछि भन्छ। अरे बाबा रे हो। अनि त्यस पछाडि एउटा छोरोले रुँदै रुँदै गएर भनेछन्, बुवा बुवा भनौँ के भयो, साधु गयो भन्दा जान्न पो भन्दैछ भन्यो। के भन्नु त भन्दा आगो लगाउनु अनि जान्छु भन्दैछ। बुवा के भयो, नसकिने रहेछ, यस्तो हड्डी त मान्छे हामीले देखेको थिएन आजसम्म। हो अब के गर्नु त भन्दा यसो 2 रुपियाँ उठेर दिनुभयो, त्यो नसँग त्यो जोगीसँग नसकिने रहेछ भनेर। कसले भनेको दिनु भनेर पर्दैन, दिन्न दिन्न। अनि के चाहिँ भने लग्यो चितामा लगेर आगो लगाइदियो मलाई, म दिन्न भनेर। बुढो जल्न तयार भयो, 1 रुपियाँ दिन तयार भयो। साँच्चै लगेर राख्नु त भनेर लागेर राख न, मुख आ गरिरहेको छु, कपुर चाहिँ कम्ती कम्ती हाल है, फेरि सास फेर्न गाह्रो होला भन्छ बुढो। नजानेर तिमीहरूले हुत्याइदियो भने त जान्छु त म भने। ल हौ ल, त्यति साह्रो त हामी पनि छैनौँ भने छोरा बुहारीहरूले। अनि गएर चितामा लगेर चढाए।
आगो बाले, आगो बालेर संस्कार गराउन मात्रै के आँटेका थिए, अब आगो पनि दिए पछाडि मात्रै जान्छु भनेको थियो। ट्याक्क आगो दिने बेला भइसकेको थियो, यति गर्दा पनि दिन्छु भन्न चाहेन, जल्न तयार भयो, दिन तयार भएनन्। च्याप्पै हात पकड्नु भएछ साधु बाबाले आएर, भयो भयो भयो, तिमीहरूका बाउलाई चिन्न आएको थिएँ, चिने, जल्न तयार भए, दिन तयार भएनन्, भयो भयो लु भयो, आगो दिनु पर्दैन, बाउलाई उठ भनिदियो, घरतिर लिएर जाऊ भने साधुलाई थाहा थियो। अनि बुवालाई गएर खुसी हुँदै भनेछन्, बा बा भने के भयो, उठ्नु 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 भन्छन् छोरा बुहारीले। किन उठ्छु भन्छ बुढो चितामै, अहिले त्यसले माग्यो भने छ कि छैन त्यो भन्छन्, छन त छ, तर त्यहीँ बसिरहेको छ, तिमीहरूले भनेर हुँदैन, त्यही साधुले आएर उठ भन्यो भने मात्रै उठ्छु, नभए त उठ्दिनँ भने। साधु बाबा स्वयं छेउमा जानुभयो, ए लोभी बाबा उठ भनेर भनेर भनेको, उठ्न त म उठ्छु, तिमी पहिले यो भन न भन्दा के लिन्छौ कि लिँदैनौ भनेर चिताबाटै तलार गरेर भनेर, तिमी लिन्छौ कि लिँदैनौ त? अरे बाबा लिन्न हौ लिन्न, भयो चाहिँदैन तिमीबाट भनेर भनेको, ल त्यसो भए त उठ्छु भनेर त्यो दाउरा फालेर जुरुक्कै उठेको। उठेर हेर्दाखेरि त शङ्ख चक्र गदा पद्म धारण गरेका चतुर्भुज नारायणको पो दर्शन गर्न पाए। ठ्याक्कै 12 वर्ष पुगेको रहेछ नारायण भगवानको। दान नदिएको ठ्याक्कै 12 दिन पुगेको नारायण भगवानको ठ्याक्कै दर्शन गर्न पाएर ऊ त गदगद भए। भगवान तपाईँ, अनि तिमीलाई ती गुरुले भनेको थिएन 12 वर्ष दान नदिएर भगवान पाइन्छ भनेर, मैले तिमीलाई दर्शन दिएँ आज। तर एउटा कुरो महाजन भन्नुभयो भगवानले, के तिमीले लोभ गरेर मेरो दर्शन पायो, मेरो धाम चाहिँ पाउँदैन। बुझ्नु है के भन्नुभयो भगवानले? जसले लोभ गर्छ उसले मेरो दर्शन पायो, मेरो धाम चाहिँ पाउँदैन। तिमी लोभी भयो, दान नगरिकन टन्न भएर पनि नगरिकन भगवान पाउने इच्छा गर्यौ, त्यो पुरा भयो। तर एउटा कुरो, मेरो धाम तिमीलाई चाहिएको छ भन्दा चाहिएको छ भने उनले फेरि एक जुनी त तिमीले लिनै पर्छ। अब एक जुनी लिनै पर्छ। बोले किन, कस्तो जुनी भनेर भन्दा परोपकारीको जुनी, सेवाको जुनी, सहयोगको भावना भएर फेरि जन्मिनेछौ अनि मात्रै मेरो धाम आउनेछौ। अहिले मेरो धाम पुग्नेवाला तिमी भएकै छैनौ, किनभने लोभ र लालचाले घेरिराखेको छ। दर्शन मात्रै पायो भनिदिनु भयो। हस् भने यिनले। र फेरि अर्को जुनी यिनको पति र पत्नी यस्तो भयो कि दान दिने, धर्म गर्ने, काहीँ पुराण लागिहाल्थ्यो, 2-4 हजार रुपियाँ लगाएर फाँकिदिइहाल्ने, नसोध्न क्या, के गर्छौ गर्दैनौ सोध्दै नसोध्नु, ल ल लगेर चल, किन यत्रो महापुराण लागेको छ। यस्तो भाव आयो उनको मनमा र यही भावले गर्दाखेरि अर्को जुनीमा मात्रै के भए, भगवानको धाम प्राप्त गरे। भक्तवत्सल भगवानको अब भक्तवत्सल भगवानको परमात्माको दर्शन पाए। यहाँ पनि भन्नुहुन्छ दान भोगो कृति नाम छ नाशम पापात्मनम किल। यदि हाम्रो पाप नाश गर्ने यो धरतीमा केही छ भने के हो त भनेर भन्दा दान, भोग, सेवा, सहयोगले नि पाप नासिँदै नासिँदै जान्छ। जति दान, धर्म, सेवा, सहयोग गरेनौ पाप बढ्दै बढ्दै जान्छ। वृत्तिहरू पनि खराब हुन्छन्, एकान्त जस्तो हुन्छ, उराठिलो हुन्छ, उदाङ्ग परेर बसिरहेको हुन्छ, उसको भावनाहरू शुद्ध भएको हुँदैन भन्ने प्रसङ्ग यहाँनिर वर्णन गर्नुभयो। अब आउने अध्यायमा गएर देवीको मायाबाट मोहित भएर सबै कर्महरू गर्दै जाँदा माता भगवती जगत जननीले समय समयमा को माथि कृपा गर्नुभएको थियो? शर्याति राजा, सुकन्या, च्यवन ऋषि अनि बलरामजीको विवाहको प्रसङ्गतिर ध्यान आकर्षण गराउँदै, हरिश्चन्द्र राजाको कथातिर ध्यान आकर्षण गराउँदै भई बक्सदै हुनुहुन्छ भन्ने सम्बन्धको प्रसङ्ग यस अध्यायबाट भक्तवत्सल भगवानको। आउनुहोस् एउटा मिठो भजन सुनौ, आनन्द लिउँ। अब म तपाईँहरूलाई बलरामजीको विवाह साह्रै राम्रो छ, अन्य पुराणहरूमा आउँदैन, देवी भागवतमा बडा धेरै छ बलरामजीको विवाह, कृष्णका दाईको सुनौ सुनौ लाग्ने छ। यो प्रसङ्गतर्फ लिएर जानुभन्दा अगाडि एउटा भजन र मान सम्मानको पनि कार्यक्रम छ आजै, र त्यो कार्यक्रम गर्दै हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको
छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला।
साथमा जाँदैन धन र सम्पत्ति साथमा जाँदैन, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला। उमेर बित्दैछ भज्दैनौ हरिन, व्यर्थैमा पाएछौ मनुष्य जीवन। उमेर बित्दैछ भज्दैनौ हरिन, व्यर्थैमा पाएछौ मनुष्य जीवन। छल र कपट कहिलेलाई साँचेको, आत्मा यो रोइरहन्छ बाहिर हाँसेको, आत्मा यो रोइरहन्छ बाहिर हाँसेको, आत्मा यो रोइरहन्छ बाहिर हाँसेको। पार हुन्छ भनेर यो देह पाएको, पार हुन्छ भनेर यो देह पाएको, स्वार्थैमा लागेर पाप मात्रै गरेको, स्वार्थमा लागेर पाप मात्रै गरेको। छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला।
भक्तवत्सल भगवानको अब हामी केही सम्मानका कार्यक्रमहरूतर्फ अगाडि बढ्दैछौँ र अब हरिश्चन्द्र राजाको पनि कथा सुन्नुपर्ने हुन्छ।
जय हो।
आजकै दिन हामीले आज सातौं दिनमा आइपुग्दा पनि हरिश्चन्द्रको कथा सुनेनौँ भने भोलिलाई धेरै कथाहरू रहन्छन् हाम्रो। त्यसो भएको हुनाले अगाडि अब यो सम्मान पत्रहरू यता माथि ल्याइदिनु त र सम्मानको कार्यक्रमहरूलाई हामी जोड्नेछौँ, जो रात्रिकालीन समयमा पनि हामीले सम्मान गरिरहेकै हुन्छौँ र दिवाकालीन कार्यक्रममा पनि जो राति आउन सक्नुहुन्न र उहाँहरूको लागि राति दिउँसो पनि हामीले सम्मान गर्ने गरेका छौँ, जसले यहाँ वृद्ध चौतारी र गुरुकुल सञ्चालनको लागि सहयोगार्थ यहाँहरूले यस महायज्ञमा सहयोग गर्ने क्रम जारी रहेको छ। र यसै क्रममा म मेचीनगर 14बाट हुनुहुन्छ, मेचीनगर 14बाट धनपति र अम्बिका अधिकारीज्यू, उहाँले अहिले यस महायज्ञमा सहयोग गर्नुभएको छ 8516 रुपियाँ। ताली बजाइदिउँ उहाँको सम्मानमा। जय जय होस्। सम्मानको लागि व्यासपीठमा आइदिनु होला। दान धर्म गर्न पुगिरहोस्, भगवानसँग यही कामना गर्दछु। सम्मानको लागि धनपति, नामै धनपति रहेछ उहाँको, धनपति र अम्बिका अधिकारी, 8516। दान गरौँ मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा।
दान गरौँ मनुष्य चोलामा, मरेपछि लैजान्छन् खोलामा।
मरेपछि लैजान्छन् खोलामा।
हरि मरेपछि लैजान्छन् खोलामा, हरि मरेपछि लैजान्छन् खोलामा। धनपति हुनुहुन्छ भने आउनुहोला, धनपति अधिकारी, अम्बिका अधिकारी, कोही परिवार प्रतिनिधि हुनुहुन्छ भने पाल्नुहोला। यस्तै गरेर यस महायज्ञमा झापा मेचीनगर 14बाट मोहम्मद मुस्ताफा मिया, उहाँले हिजो राति नै घोषणा गराउनु भएको थियो। मुस्लिम भाइहरूबाट पनि सहयोग आएको छ, हुनुहुन्छ भने पाल्नुहोला। 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। ताली बजाइदियो उहाँहरूको सम्मानमा पनि। मोहम्मद मुस्तफा मिया हुनुहुन्छ? हुनुहुन्न क्या उहाँ पनि? यसै गरेर म अर्को दातालाई बोलाउन चाहन्छु। नाम सुने पछाडि हुनुहुन्छ भने आएर सम्मानित भइदिनु होला। नन्दलाल कणरियाजी हुनुहुन्छ नेदरल्यान्डबाट। को हुनुहुन्छ यसको प्रतिनिधि? उहाँले पनि दान गर्नुभएको छ 22,175 रुपियाँ। यसको प्रतिनिधि को हुनुहुन्छ आएर यो लिन सक्नुहुनेछ। नन्दलाल कणरिया। को हुनुहुन्छ नन्दलाल कणरियाको सायद आमा हो? के को हो तपाईँको? उहाँको भतिजो अरे, अहिले नेदरल्यान्डमा हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, गाउँमा पुराण लाग्दैछ भने पछाडि उहाँले उहाँबाट पनि यो महायज्ञको लागि रु 22,175 रुपियाँ पठाउनु भएको छ। र अहिले आमालाई सम्मान गर्दैछौँ, ताली बजाइदियो। हरि ओम। हे रोपौँ तुलसी आज बनाऊ वृन्दावन, दान पुण्य गरेर शुद्ध पारौँ मन। रोपौँ तुलसी
बनाऊ